हेलो साथीहरु, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरु, म प्रायजसो भिडियोमा चाहिँ समसामयिक विषयमा नै कुरा गरिरहेको हुन्छु र विशेष गरेर पछिल्लो समयमा धेरै नै सामाजिक सञ्जालमा भाइरल भएका राजनीतिक विषयहरू र चाहिँ सोसल मिडियामा आएका विषयहरू नै भिडियोमा बोल्ने गर्छु। र अब कतिले यो भिडियोलाई चाहिँ हर्क साम्पाङको समर्थक अथवा हर्क साम्पाङको बारेमा चाहिँ राम्रो कुराहरू मात्रै गर्छ यो भिडियोमा भन्ने खालको कुराहरू गरिराख्नु भएको सुन्छु र कतिपयले चाहिँ त्यो किसिमको कमेन्टहरू पनि गरिराख्नु भएको देख्छु। तर अब के छ भन्दाखेरि सत्य कुरा सधैँ सत्य नै हुन्छ, झुटो जतिसुकै प्रचार प्रसार गरे तापनि, जतिसुकै त्यसलाई बढुवा दिए पनि भोलि त्यो झुट नै साबित हुन्छ। तसर्थ अब देखिएको कुरा, सञ्जालमा देखिएको कुरा बोल्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब यो पक्ष लियो अथवा चाहिँ यसको विषयमा मात्रै राम्रो कुरा गरिदियो भन्नुहुन्छ भने त्यसमा पनि कुनै चाहिँ दुखेसो छैन, कुनै चाहिँ त्यसमा ऊ पनि गुनासो पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मैले सञ्जालमा देखेको कुराहरू नै, सोसल मिडियामा देखेको कुराहरू नै तपाईँहरू समक्ष सम्प्रेषण गर्ने भएकोले अब यो विषय भनेको चाहिँ अहिलेको ट्रेन्डमा जे छ त्यो विषय हो। त्यसो हुनाले गर्दाखेरि अब तपाईँले यो विषयलाई त्यसरी बुझिदिनु हुन चाहिँ फेरि म आग्रह पनि गर्दछु। र अहिले पछिल्लो समयमा तपाईँले देख्दै हुनुहुन्छ संस्कृति पार्टीको बारेमा धेरै कुराहरू सामाजिक सञ्जालमा लेख्ने गर्छन्, हैन, पोस्ट गर्ने गर्छन् मान्छेले हर्क साम्पाङको विषयमा धेरै कुराहरूमा बोलिरहेको हामी देखिरहेका हुन्छौँ। चाहे त्यो सकारात्मक ढङ्गले बोलेका होस्, चाहे नकारात्मक ढङ्गबाट मान्छेले बोलेको होस्, जे भए पनि त्यो विषयमा मान्छेहरू अहिले बोलिरहेका छन्। अब अहिले पछिल्लो समयमा संस्कृति पार्टीको जुन सङ्गठन विस्तारको कार्यक्रमहरू नेपाल अधिराज्य भएर सञ्चालन भइरहेको छ र जो आकलन गरिएको थियो कि अब संस्कृति पार्टीको चाहिँ नि धरानमा मात्रै क्रेज छ भन्ने कुरालाई चिर्दै अहिले चाहिँ अब पूर्वमा त्यत्तिकै क्रेज र चाहिँ नेपालको मध्यभाग काठमाडौँ हैन, राजधानी एरिया हैन, चितवन, हेटौँडा लगायत राजधानीमै पनि चाहिँ लाखौँ जनलहर खनिसके पछाडि अहिले यो पार्टीको चाहिँ नि एउटा क्रेज र यो पार्टी के हो अथवा चाहिँ अब जनताले के चाहिरहेका छन् र नयाँ पुस्ताले अब के खोजिरहेका छन्, विकल्पको रूपमा कुन पार्टीलाई रोजिरहेका छन्, कस्तो नेतृत्व खोजिरहेका छन् भन्ने चाहिँ एउटा यो अलिकति हैन झलक चाहिँ राम्रै नै दिएको जस्तो देखिएको छ। किनभने सोसल मिडियामा अब खासै धेरै क्रेज नहोला अथवा पश्चिममा संस्कृति पार्टीको खासै क्रेज छैन होला अथवा चाहिँ राजधानीमा संस्कृति पार्टीको त्यति क्रेज हुँदैन होला भन्ने जुन एउटा मान्छेले त्यो किसिमको आकलन गरिरहेका थिए नि त। अनि अब एउटा यसो सामान्य ढङ्गबाट सोच्दा पनि चाहिँ कस्तो हो भनेदेखि पूर्वमा राम्रो नै थियो हर्क साम्पाङको। पूर्वमा एउटा चाहिँ मान्छेले विभिन्न ढङ्गबाट सोच्ने भयो नि त। अब पूर्वमा जनजाति राई, लिम्बू, मगर, तामाङ हैन, गुरुङहरूको शेर्पाको बस्ती छ। त्यसो हुनाले एउटा चाहिँ जनजातिको सेन्टिमेन्टले गर्दा पनि मान्छेहरू आउँछन् अथवा हर्क साम्पाङलाई त्यताबाट केही न केही चाहिँ फाइदा होला भन्ने नै मान्छेले सोचिरहेका थिए। र त्यो बाहेक अरू अब अन्य क्षेत्रमा अन्य ठाउँमा चाहिँ खासै धेरै चाहिँ सपोर्टहरू नहोला अथवा समर्थक नहोला भन्ने मान्छेको एउटा बुझाइ चाहिँ त्यो किसिमको रहेको थियो। तर ठ्याक्कै चाहिँ अहिले कस्तो भइदियो भन्दाखेरि चाहिँ उल्टो भइदियो क्या साथीहरू। पूर्वमा जति धेरै क्रेज थियो त्योभन्दा क्रेज त अब राजधानीतिर देखियो हैन, हेटौँडा चितवनतिर देखियो। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ साँच्चीकै मान्छेले अलिकति अप्सन खोजिरहेका रहेछन् है। पुराना राजनीतिक दल अथवा चाहिँ जति पनि अहिलेसम्म उदाएका नयाँ राजनीतिक शक्तिहरू छ त्यो शक्तिहरूमा पनि हर्क साम्पाङको जुन संस्कृति पार्टी छ, जुन हर्कवाद भनेर अगाडि ल्याइएको छ, यो वादलाई मान्छेले एक्सेप्ट गरिरहेका रहेछन् है। अब केही न केही परिवर्तन खोजिरहेका रहेछन्। अब हर्क साम्पाङबाट चाहिँ देश बन्छ अथवा चाहिँ अबको नेतृत्व भनेको चाहिँ संस्कृति पार्टीलाई दिनुपर्छ भन्ने मान्छेले चाहिरहेका रहेछन् भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रमाणित पनि भएको जस्तो लाग्छ। किनभने धेरै मान्छेहरू चाहिँ आइरहेका छन्। हुन त अब अहिले के छ भन्दाखेरि जुनसुकै पार्टीले कार्यक्रम गर्दा पनि मान्छेहरूको एउटा चाहिँ नि जनलहर चाहिँ एक हिसाबको देखिन्छ नै। तर पछिल्लो समयमा के छ भन्दाखेरि पुराना राजनीतिक दलहरूले कार्यक्रम गर्दै गर्दा अथवा चाहिँ पुराना नेताहरू बोल्दै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ उनीहरूको कुराहरू सुन्न नचाहेको होइन, त्यस पछाडि चाहिँ उनीहरूको कार्यक्रममा चाहिँ खाली कुर्सीहरू मात्रै भएको भन्ने खालको समाचारहरू त्यो किसिमको चाहिँ कुराहरू पनि सोसल मिडियामा आइ नै रहेका छन्। त्यसो हुनाले गर्दाखेरि अब हर्क साम्पाङको कार्यक्रममा चाहिँ सुरुदेखि अन्तिमसम्म मान्छे बसेर हर्क साम्पाङको मिसन भिजनलाई सुन्ने र चाहिँ नि हर्क साम्पाङ जिन्दाबाद भन्ने किसिमका चाहिँ नि नाराहरू लगाइराखेको पनि हामीले चाहिँ सुन्दै गर्दाखेरि चाहिँ अब पक्कै पनि चाहिँ संस्कृति पार्टीको चाहिँ एउटा मान्छेलाई त्यो चाहिँ एउटा चाहिँ अब अप्सनको रूपमा चाहिँ विकल्प पार्टीको रूपमा चाहिँ हर्क साम्पाङको पार्टी आउनुपर्छ भन्ने चाहिरहेका रहेछन् भन्ने खालको कुराहरू पनि हामीले बुझ्न सकिने अवस्था छ साथीहरू। र अब यति भन्दै गर्दाखेरि चाहिँ फेरि अब यहाँ ए हर्क साम्पाङको झोले रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ भनेर मान्छेले कमेन्टहरू गरेको देखिरहेको हुन्छ कि साथीहरू। तर वास्तवमा त्यो होइन। के चाहिँ हो भन्दाखेरि चाहिँ अब किन समसामयिक विषय हो, अब के आइरहेको छ सोसल मिडियामा त्यो कुराहरू तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि देशको लागि काम गर्छु अथवा जनताको हितमा बोल्छु, जनताको हितमा चाहिँ नि म समर्पित हुन्छु, देशको लागि म समर्पित हुन्छु भन्ने मान्छे चाहे हर्क साम्पाङ राई नभएर कुनै अधिकारी, कुनै चाहिँ बराल अथवा कुनै चाहिँ अन्य समुदायको मान्छे होस्, चाहे जुनसुकै जाति धर्म समुदायको मान्छे होस्, त्यो मान्छेलाई सबैले एप्रिसिएट गर्नै पर्छ भन्ने मलाई चाहिँ लाग्छ। तर अब यहाँ के छ भन्दाखेरि जातित्वको हिसाबले हेरिँदो रहेछ होइन, ए फलाना राई हो, पूर्वतिर राईहरू धेरै छन्, धरानतिर राईहरू धेरै छन्, राईले सपोर्ट गर्यो होइन, अथवा नेपालको जुनसुकै एउटा राईले पनि हर्क साम्पाङ चाहिँ सही छ नै भनिदियो भने अँ राई भएकोले सही तँलाई लाग्ने भन्ने खालको यो किसिमको चाहिँ नि आरोपहरू पनि आइराखेको हुन्छ। तर त्यसो होइन, जुनसुकै जाति समुदायको मान्छेले राम्रो काम गर्दैछ, जनहितमा काम गर्दैछ भनेदेखि त्यो मान्छेलाई जुनसुकै पार्टीको होस्, जातिको होस्, धर्मको होस्, उसलाई एप्रिसिएट गर्नै पर्छ, सपोर्ट गर्नै पर्छ भन्ने मान्यता पक्कै पनि हो साथीहरू। र अब हर्क साम्पाङलाई नै अब जुन यो अहिले मान्छेले जति विश्वास गरिरहेको छ यो चाहिँ कामले हो जस्तो लाग्छ। हेर्नुहोस् है, अब यो एक जमाना के थियो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ एक जमाना चाहिँ के थियो भन्दाखेरि चाहिँ मान्छेहरूले होइन जो राम्रोसँग बोल्छ, जो मान्छेले चाहिँ अर्को पार्टीलाई ब्लेम लगाउन सक्छ, जो मान्छेले अर्कोलाई नराम्रो साबित गर्न सक्छ होइन, जो मान्छेले अरूको विषयमा चाहिँ एकदम नकारात्मक कुराहरू गर्न सक्छ, त्यो पनि चर्किएर गर्न सक्छ, त्यो मान्छेहरूलाई चाहिँ यो चाहिँ नेता हुने रहेछ अथवा चाहिँ यो चाहिँ भोलि चाहिँ नेता बन्छ भन्ने किसिमको एउटा मान्यता थियो। त्यो सर्लक्कै चेन्ज भएको छ। र अहिले यत्रो किन चाहिँ हर्क साम्पाङको चाहिँ यति धेरै क्रेज बढ्यो अथवा चाहिँ पूर्वमा होस् चाहे पश्चिममा होस् चाहे चाहिँ मध्य भागतिरै किन नहोस् यति धेरै समर्थकहरू किन आए भन्ने कुरा भनेको एउटै कारण के छ भन्दाखेरि काम गरेका छन् हर्क साम्पाङले र गरेको कामको लागि जनताले पनि एप्रिसिएट गरेका हुन्, त्यति नै हो। अनि त्यस पछाडि अब हर्क साम्पाङले बोलेको कुराहरू पुऱ्याएका छन्, त्यसो हुनाले बोलेको पुर्याउने नेता भनेर पनि अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई सम्बोधन गरेको हामीले सुनिरहेका छौँ। र अब हर्क साम्पाङले यति कुरा मात्रै गरेको, यो खालको कुरा मात्रै गरेको होइन, अनि त्यस पछाडि चाहिँ नि गफ मात्रै गरेको भए सायद यो क्रेज हुँदैन थियो होला। तर हर्क साम्पाङले धरानमा जुन किसिमको काम गरेका छन् श्रमदान अभियानबाट होइन, अब यसले चाहिँ जातीय द्वन्द्व ल्याउँछ अथवा चाहिँ यसले चाहिँ फुटाउँछ, धार्मिक द्वन्द्व ल्याउँछ भन्ने मान्छेहरू जो थिए त्यो मान्छेहरूले अलिकति गलत बुझेर चाहिँ विश्लेषण गरिराखेको हो कि जस्तो पनि लाग्छ। किनभने एउटा सामान्य एउटा सुरुमा अभियन्ताको रूपमा अगाडि आएका मान्छे अब होइन स्वतन्त्र तर्फबाट निर्वाचित भएर धरानको कार्यकारी प्रमुख पनि भए। त्यस पछाडि उनले नेपालभरि त जति पनि होइन नेपालीहरूलाई जोड्ने काम श्रमदान अभियान मार्फत गरेका नै छन्, तर विदेशमा रहेका, विदेशमा बसेका होइन ती सम्पूर्ण मान्छेहरूलाई जोडेर चाहिँ श्रमदान अभियान त्यही पनि निरन्तर 4 वर्षसम्म गर्दै आइरहेको अवस्था छ। भनेपछि उनले त जोड्ने काम गरेका छन्, देशदेखि विदेशमा भएका नेपालीहरूलाई, देशदेखि विदेशमा भएका चाहिँ नि मनहरूलाई जोड्ने काम गरेका छन्। अनि कसरी उनले चाहिँ नि फाटो ल्याउलान् अथवा द्वन्द्व ल्याउलान् भन्ने कुरा एउटा। अनि अर्को कुरा के छ भन्दाखेरि जुन अहिलेको क्रेज बढिरहेको छ त्यो क्रेज बढ्नुमा चाहिँ सबैभन्दा ठुलो कुरा के छ भने देश विदेशमा रहेका नेपालीहरू, देश विदेशमा रहेका सम्पूर्ण मान्छेहरूलाई जोडेर धरानमा चाहिँ श्रमदान अभियानबाट विभिन्न कामहरू गरेर त्यस पछाडि त्यो काम प्रमाणित गरेर वर्ल्ड रेकर्ड कायम गरेर त्यो कारणले गर्दाखेरि चाहिँ जनताले विश्वास चाहिँ गरेका हुन् कि जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, किनभने मान्छे पनि अहिले के छ भन्दाखेरि नेपालीहरूले बुझेनन्, जनताहरू सचेत भएनन् भन्ने कुराहरू धेरै गुनासोहरू आइरहेको हुन्छन् र अब नेपालका शीर्ष नेताहरूले पनि बोलिरहेका हुन्छन् कि जनता भेडा भए अथवा जनता नबुझ्ने भए, जनता अबुझ भए, जनताको कारणले गर्दाखेरि यस्तो भयो भनेर जनतालाई उल्टो ब्लेम लगाइरहेको पनि हामीले सुनिरहेका छौँ। तर के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङको विषयमा बोल्ने हो भने चाहिँ वास्तवमा उनले चाहिँ आफ्नो कामको मार्फत चाहिँ जनतालाई बुझाएका छन् र चाहिँ कामको मार्फत नै जनताले अहिलेसम्म सपोर्ट गरेको पनि हो भन्ने मलाई लाग्छ। जसरी यो अप्रत्याशित ढङ्गबाट यो अप्रतीक्षित नै थियो अथवा अब यत्रो धेरै क्रेज हुन्छ हर्क साम्पाङको चाहिँ काठमाडौँमा। अब के पनि भन्थ्यो भने मान्छेले त त्यहाँ त चितवन भनेको चाहिँ लगभग लगभग रवि लामिछानेको कब्जामा छ होइन, रवि लामिछानेलाई नै सपोर्ट गर्छ सबैले। अनि त्यस पछाडि अब हेटौँडातिर कुलमान घिसिङ होइन लगायतका व्यक्तिहरूलाई सपोर्ट गर्छ। अब काठमाडौँ भनेको त चाहिँ बालेन शाहको चाहिँ के छ भन्दाखेरि पकेट एरिया हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ हर्क साम्पाङको मान्छे चाहिँ त्यहाँनिर त 100 जना पनि छैनन्, त्यही दुई चारजना यसो श्रमदान गरिरहेका छन् भन्ने खालको तरिकाले मान्छेले बुझिरहेका थिए। तर जनताले वास्तवमा बुझिरहेका रहेछन् है, हर्क साम्पाङलाई मूल्याङ्कन गरिरहेका रहेछन्, काम गर्दै रहेछ, हर्क साम्पाङको कामको प्रभावकारिता नेपालभरि नै रहेछ भन्ने कुरा चाहिँ जुन अहिलेको जुन माहौलले चाहिँ त्यो खालको चाहिँ सिचुएसन देखाइदियो र त्यो किसिमको जनलहर चाहिँ देखिएको छ। त्यसो हुनाले अब पश्चिमतिर पनि हर्क साम्पाङको राम्रो किनभने सपोर्टर छन् अथवा हर्क साम्पाङलाई पश्चिमतिर पनि एकदमै धेरै मान्छेहरूले एप्रिसिएट गर्छन् भन्ने खालको कुराहरू आइरहेको छ। अनि अहिले नेपालैभरि चाहिँ संस्कृति पार्टीको चाहिँ एउटा जुन एउटा प्रचार प्रसारको कामहरू भइरहेको छ र सङ्गठन विस्तारको कामहरू भइरहेको छ, त्यो वास्तवमा तीव्र गतिमा भइरहेको हामीले सोसल मिडियामा देखिरहेका छौँ साथीहरू। र अब अहिले यतिखेर चाहिँ हर्क साम्पाङलाई धेरैले चाहिँ राम्रो मानेमा बुझिरहेका छन्। अझ त्यो काठमाडौँको जुन एउटा क्रेज थियो, काठमाडौँमा जुन एक किसिमको चाहिँ हर्क साम्पाङलाई त्यो किसिमको चाहिँ नि समर्थन देखिसके पछाडि अलिकति राम्रै तरिकाले मान्छेले बुझ्न पनि थालेका छन् कि अब हर्कमय बन्दै रहेछ है, हर्कपथको चाहिँ सिद्धान्त मान्छेले बुझ्दै रहेछन् नि भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा गरेको देखिन्छ। अब कतिपयले भने फेरि खेदो खन्नतिर लागिरहेका छन्, ए हर्क साम्पाङ क्रिस्चियन, हर्क साम्पाङको दुईटा श्रीमती अनि चाहिँ यस्तो उस्तो भन्ने हिसाबले चाहिँ मान्छेले फेरि नकारात्मक प्रचार प्रसार पनि थालिरहेका छन् सोसल मिडियामा, तपाईँले देख्न सक्नुहुन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ साथीहरू यो परिस्थिति यो समय होइन चाहिँ अलिकति कसरी हुन्छ भ्रम छर्न सकिन्छ, कसरी हुन्छ मान्छेलाई भराल्न सकिन्छ होइन भन्ने खालको चाहिँ त्यो कुराहरू मान्छेले गरिरहँदो रहेछ क्या। आफ्नै जाति समुदायका मान्छेहरू पनि एकदमै चाहिँ कट्टर विरोधीको रूपमा पनि देखिन्छ, हामीले देखिरहेका छौँ। र चाहिँ अब त्यो हर्क साम्पाङको क्रेजलाई, हर्क साम्पाङको जुन काठमाडौँमा भएको जनलहरलाई विस्थापित गर्न अथवा चाहिँ त्यसलाई रिप्लेस गर्न होइन, त्यो चर्चालाई घटाउनको लागि चाहिँ विभिन्न चाहिँ राजनीतिक दलका मान्छेहरूले कार्यक्रम गर्ने र हाम्रो पनि जनलहर यहाँ हेर्नुहोस् भन्ने खालको होइन। अब जसको पनि कार्यक्रममा चाहिँ मान्छेहरू आउँछन्, हेर्नको लागि आउँछन्, त्यो हेर्न आएका हुन्, अरू केही होइन भन्ने खालको हिसाबले पनि मान्छेले फेरि चाहिँ त्यो फोटोहरू पोस्ट गरेर अनि चाहिँ त्यो गरिरहेको हामीले देखिरहेका छौँ क्या साथीहरू। अनि यो हाम्रो नेपालमा अब कहिले चाहिँ यो तरिकाले स्थायी शान्ति होला, स्थायी राजनीतिक स्थायित्व कायम कहिले होला र चाहिँ यहाँका युवाहरूले होइन, यहाँको युवाहरूले देशमै बस्नुको एउटा चाहिँ गर्व महसुस कहिले गर्ने होला, यहीँ चाहिँ होइन रोजीरोटीको व्यवस्था अथवा जीविका चलाउनको लागि चाहिँ यहीँ चाहिँ कस्तो चाहिँ कहिले चाहिँ अब हामीले चाहिँ पाउने होला भन्ने बडो चाहिँ नि यो अन्यलताको विषय बनिरहेको छ। त्यसो हुनाले जनताले बेलैमा होइन समयमा नै हरेक कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ होइन, युवाले पनि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। आफ्नो नेतृत्वलाई मात्रै सधैँ सपोर्ट गर्ने अथवा चाहिँ आफ्नो नेतृत्वले गल्ती गरे पनि त्यसलाई स्वीकार गर्ने यो प्रवृत्तिले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूको पनि एउटा ओजन चाहिँ खासै गतिलो देखिएको छैन क्या साथीहरू। अब यत्रो जेनजी आन्दोलन भयो होइन, यहाँनिर चाहिँ विभिन्न किसिमका कुराहरू भए। अहिले अब हेर्नुहोस् त जेनजी आन्दोलनको माग कता छ होइन, अनि त्यस पछाडि कता गइरहेको छ, अब चुनाव पनि अब ब्याग सार्ने अरे भन्ने हल्ला पनि हामी सुनिरहेका छौँ। यी विभिन्न कुराहरू छ। त्यसो हुनाले कहिल्यै हाम्रो नेपालले सोचेको, ताकेको होइन, आँटेको चाहिँ पुरा गर्न सकिरहेको अवस्था छैन। किनभने योभन्दा अगाडिका नेताहरूले पनि एकदमै चाहिँ नेपाललाई चाहिँ सिङ्गापुर बनाउँछु भने होइन, पटक पटक हाम्रो देशलाई कहिले स्विजरल्यान्ड बनाउँछु भने, कहिले सिङ्गापुर बनाउँछु भने, कहिले चाहिँ एसियाको एक नम्बरमा पुर्याउँछु भने, कहिले पानी जहाजको कुरा आए, कहिले ग्यासको कुरा आए, हरेक कुराहरू आए। तर के छ भन्दाखेरि भाषणमा मात्रै सीमित भएर आए होइन, त्यसको व्यवहारिकता होइन, काममा चाहिँ त्यो कुराहरूले चाहिँ स्थान पाएन। त्यसो हुनाले विकास नभएको पनि होइन। फेरि मान्छेहरूले अब यहाँ के पनि भनिरहेका छन् भने विकास भएको छ त, गाउँ गाउँमा सडक पुगेको छ, गाउँ गाउँमा चाहिँ यस्तो विद्युत पुगेको छ, नेट इन्टरनेट पुगेको छ भन्ने खालको कुराहरू रहेको छ क्या। मान्छेहरूले कहिलेकाहीँ त्यो खालको तर्क पनि गरिरहेका हुन्छन्। तर के छ भने गाउँमा इन्टरनेट पुग्यो होला, सडक पुग्यो होला होइन, विद्युत पुग्यो होला, तर त्यो उपभोग गर्ने मान्छे कहाँ छ? मेन कुरा त्यो हो क्या। सडक विस्तार हुनु मात्रै पनि विकास होइन होइन। यहाँ त चाहिँ अब जनताहरू अथवा युवाहरू छैन नि त मेन कुरा। किनभने अब युवाहरू त्यो जुन विकासको लहर छ अथवा विकासको सुविधा छ त्यसलाई उपभोग गर्ने र यी त्यो उपभोग गरे बापत यी नै सेवा सुविधा प्राप्त गर्ने र यी सेवा दिने, यी रोजगारी गर्ने, यीको वातावरणलाई चाहिँ व्यवस्थापन गरेर बस्न सक्ने व्यवस्था चाहिँ कहिले हुन्छ त? हेर्नुहोस् त साथीहरू, गाउँमा वृद्ध वृद्ध छन्, बालबालिका बाहेक अरू कोही पनि छैन। युवा जनशक्ति भनेको एकदमै पलायन। यो पछिल्लो समय, यो पछिल्लो लगभग 10 वर्षको अन्तरालमा नि यति धेरै चाहिँ नि युवाहरू बाहिरिएको देखिन्छ क्या साथीहरू। किनभने इभन हाम्रै गाउँमा पनि एका दुई कहिलेकाहीँ विदेश फलाना गयो अरे भन्ने हल्ला सुनिन्थ्यो। एकजना विदेश जाँदाखेरि, मलेसिया जाँदाखेरि संसार हल्ला हुन्थ्यो क्या गाउँभरि, ओहो फलानाको छोरा चाहिँ विदेश गयो अरे, यहाँ मलेसिया गयो अरे भन्थ्यो। अहिले प्रत्येक घरको मान्छेहरू सबै विदेशीका छन् साथीहरू, एका दुई होइन। नेपालमा जागिर गर्नेहरू छन्, तर नेपालमा कृषि गर्ने छैन मान्छेहरू, कृषि गर्ने छैन। नेपालमा चाहिँ केही चाहिँ उद्यम गर्ने मान्छेहरू छैन। किनभने किन पनि छैन भन्दाखेरि अब गर्यो उद्यम, हेर्नुहोस् उत्पादन गर्यो, त्यसको बिक्री गर्ने ठाउँ छैन, कुहेर जान्छ। अनि त्यस पछाडि चाहिँ उचित मूल्य अथवा उचित सम्मान छैन पेसालाई। कृषक भन्ने बित्तिकै अलिकति यो केही नगरेर केही नसकेर यो गरेको हो भन्ने खालको मान्छेको बुझाइ छ। अनि त्यसो भइसके पछाडि एउटा पेसाको सम्मान पनि भएन, एकै त्यत्तिकै मान्छे सम्मानित नभइकन बस्न सक्दैन। अर्को कुरा के छ भन्दाखेरि अब उत्पादन गरौँ होइन, फलाउँ फुलाउँ, त्यसको बिक्री गर्ने ठाउँ छैन, त्यसलाई चाहिँ उचित चाहिँ मूल्य दिएर सरकारले उठाउन सक्ने अवस्था छैन, आफूले कसरी गर्ने होइन, त्यो अवस्था छ। गाउँ बाँझै छ, बारी खेतबारी अहिले बाँझै छ होइन, बोराको चामल आइहाल्छ, किन्या छ। अनि युवा शक्ति सबै विदेशमा छन्, अनि पैसा पठाएको छ, अनि एउटाले चाहिँ पालेको छ दुई चारजनाको परिवार होइन। अनि त्यस पछाडि सबै एउटा चाहिँ टमाटरदेखि लिएर नुन तेल मसला सबै बाहिरबाट आउँछ, अनि किन्ने खाने, अनि त्यो किसिमले छ। अब उपभोग गर्ने पनि छैन, सबै बाँझहरू छ नि। अनि चाहिँ त्यो चाहिँ गाउँमा होइन एउटा सचेत युवा हुनुपर्छ कि पर्दैन, त्यहाँनिर चाहिँ उद्योग कल कारखानाहरू हुनुपर्छ पर्दैन, अथवा रोजगारीको अवसर हुनुपर्छ कि पर्दैन, आफ्नै गाउँठाउँमा बसेर चाहिँ केही गर्न सक्ने वातावरण बनाउनु पर्छ कि पर्दैन। चाहिँ सडक मात्रै विद्युत मात्रै लगाएर विकास अथवा हामीले गऱ्यौँ भन्नु पनि यो पनि एउटा चाहिँ दुर्घटना नै हो जस्तो लाग्छ। किनभने अब हेर्नुहोस् साथीहरू, यतिखेर प्रत्येक गाउँहरू रित्तो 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 भइसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर हर्क साम्पाङले गरेको प्रकृति संस्कृति र प्रविधिको कुरा जुन छ यो चाहिँ अत्यन्तै वैज्ञानिक पनि छ र व्यवहारिक पनि छ भन्ने चाहिँ धेरै मान्छेको चाहिँ बुझाइ त्यहाँ सञ्जालमा लेखेको कुराहरू हेर्दाखेरि चाहिँ छ। त्यसो हुनाले पनि अब हुन त मान्छेले अब जुनसुकै तरिकाले गलत भ्रम प्रचार प्रसार गरे तापनि गराए तापनि अब एउटा सचेत नागरिकले बुझ्ने कुरा आफ्नो ठाउँमा छ र अहिले बुझ्छन् पनि। किनभने अहिले सोसल मिडिया चाहिँ अब एकदमै पहुँच चाहिँ सबैतिर भएको कारणले मान्छेले त्यो कुराहरूलाई सहजै बुझ्न सक्छ भन्ने पनि कुराहरू आइरहेको छ। र अब यस्तै छ साथीहरू, किनभने अब सञ्चार प्रविधि होइन, त्योको अहिले एउटा किसिमको नेपालमा राम्रै यो विषयमा मानेमा चाहिँ राम्रै तरिकाले विकास भएको र सेवा सुविधा प्राप्त भइरहेको जस्तो लाग्छ। तर हामीले चाहिँ गलत पनि हामीले युज गरिरहेका छौँ कि हामीले अलिकति हाम्रो नेपालीको बानी के छ भन्दाखेरि त्यसलाई सकारात्मक तरिकाले लाने भन्दा पनि गलत प्रचार प्रसार अथवा गलत तरिकाले त्यसको प्रयोग गर्ने हाम्रो अत्यन्तै बानी छ। अब अहिले त्यो शिक्षा मन्त्रीलाई पत्रकारहरूले गिज्याइरहेको है, अनि त्यस पछाडि त्यो व्यङ्ग्य हान्दै गरेको, अघि पछि कुद्दै गरेको, त्यो सायद बडो हाँस उठ्छ क्या साथीहरू, हेर्नुहोस् त। अनि त्यो किसिमले अब शिक्षा मन्त्रीलाई जिस्काएर हिँड्ने होइन, अनि यो किसिमको पनि हुन्छ त होइन। नेपाली युवाहरूले अथवा नेपाली पत्रकारहरूले त्यो किसिमको गरिराखेको छ। अहिले पोडकास्ट भनेको छ, नाना थरी गाली बेजती बोलेको छ होइन, पोडकास्टमा लिएको छ होइन। अनि एउटा संस्कार होइन, एउटा चाहिँ नि जे भए पनि त्यो कुरा हो, तर त्यो सबै देखाउनुपर्छ भन्नुपर्छ भन्ने कहाँ छ होइन। एउटा पोडकास्ट भन्ने कार्यक्रम ल्याएको छ अनि मान्छेहरूले त्यसमा मन परी गाली बेजती बोलेको छ होइन। नेपाली समाजले नपचाउने खालको अथवा नेपालको चाहिँ नि एउटा चाहिँ जुन रुल्स छ होइन, नेपालको चाहिँ नेपालीको संस्कार छ, त्यो संस्कार विपरीत चाहिँ मनपरी बोल्ने मान्छेहरू अनि त्यसलाई चाहिँ सिधै अनियर गरिदिने होइन, यस्ता किसिमको चाहिँ नि गलत हाम्रो एउटा चाहिँ बानी छ। त्यो हुनाले गर्दा पनि हामी कुनै पनि कुरा यदि भोलि नेपालमा चाहिँ राम्रै व्यवस्था आयो, राम्रै सेवा सुविधा भयो भने मान्छेले त्यसलाई गलत प्रयोग पक्का पनि गर्छ जस्तो मलाई लाग्छ। हाम्रो बडो चाहिँ बानी खराब छ। त्यसो हुनाले हामीले सही सत्य कुरा के हो होइन, कुन कुरा सही छ कुन कुरा गलत छ, त्यो कुरालाई एकदम निर्कोल गरेर अध्ययन गरेर त्यो विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र साथीहरू यस्तै हो कुराकानी। अब कहिले कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने होइन को कुराहरू भइरहन्छ, महावीर पुनको कुराहरू भइरहन्छ। अब किनभने अहिले सञ्जालमा चर्चित पात्रहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूकै विषयमा कुराहरू धेरै आइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि पनि यो विषयमा कुराकानी भइरहेको हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ र पछिल्लो समय भएको नेपालको गतिविधि, हर्क साम्पाङको क्रेजको विषयमा, पार्टीको सङ्गठन विस्तारको विषयमा तपाईँलाई के लाग्छ आफ्नो विचार पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।